Hello guys, welcome back to my new video. आजको दिन चाहिँ मैले फेरि पनि सुरु गरिसकेको छु यो भ्लगबाट र आज चाहिँ तपाईँहरूलाई आज के के हुन्छ भन्ने कुराहरू चाहिँ म देखाउन गइरहेको छु। इन्जोय गर्नुहोला र तपाईँहरूलाई एउटा अनुरोध छ, मेरो यो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। चाहिँ आज पनि हाम्रो दिनको सुरुवात भइसकेको छ। अब विशेष गरी आज चाहिँ एक दुईवटा हामी कामहरू गर्नुपर्ने छ। हिजो मेसिनहरू पुर्याएको थियो, त्यो मेसिनहरू अब लिनुपर्ने छ। अब गएर त्यहाँ बनाएर त्यस पछाडि गाउँ पठाइदिनु पर्ने भन्ने कुरा त हिजोकै भ्लगमा तपाईँहरूले थाहा पाइहाल्नुभयो। अब हामी जाँदैछौँ, त्यो सामान रिसिभ गर्छौँ अनि त्यस पछाडि हेरौँ। अब त्यस पछाडि चाहिँ हिजै गाउँ जाने भनेको तर जानु सकिएन। आज चाहिँ अब गाउँ पनि जाने गरी कामहरू गरिँदैछ। यो देख्नुभएको चिया बगान चाहिँ नेपाली राजनीतिकलाई एकचोटि तहल्का मचाउने चिया बगान हो। बुझिहाल्नुभयो होला, यो झापाको गिरिबन्धु टी स्टेट को ठुलो छ यहाँनिर, हेरिहाल्नुहोस्। यो सब गिरिबन्धु टी स्टेट हो होइन। नेपाली राजनीतिक वृत्तमा नै एउटा तहल्का ल्याउने यो चिया बगान। अब यो बनिँदै गरेको एसियन हाइवेको बारेमा त तपाईँहरूलाई केही भन्नै परेन। फाइनल्ली चाहिँ हाम्रो सामान बनेर पनि हामीले यहाँ लिएर आइसकेका छौँ। अब हामीले शेर्पा ज्वाइँ गाडीमा हालेर गाउँ पठाउँदैछौँ।
ल ल आमा।
क्या बोला तूने?
यहाँ चाहिँ टिकटक बन्दैछ।
गजब बेइज्जती है।
ल, अब चाहिँ म गाउँ जान तयारी गर्दैछु फाइनल्ली होइन। एक हप्ता जति पछाडि अब फ्याक्ट्रीहरू भिजिट गर्नु छ, जानु लागेको छु अब।
खै सर गराउँछ अहिले।
बजारमा। ल, दाइले भरिदिनुहुन्छ होइन मेरोमा? ल, आएर।
र फाइनल्ली अहिले चाहिँ म चाहिँ हाम्रो यो बारीमा आइपुगेको छु होइन। यो तल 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 सबै यो धानहरू अब दाइँ गर्ने बेला हुँदैछ। यो चाहिँ हाम्रो खेत हो होइन। त्यो माथिको चाहिँ यो हाम्रो पुरानो धान राख्ने ढिकुटी। अनि यतातिर चाहिँ यसपालि पनि लगाएको सबै सुपारीहरू हो। अब यो सुपारी भर्खर बढ्दैछ, यसैपालि लगाएको हो। ल हेर्नुहोस्, सुन्दर दृश्य तपाईँहरूको लागि यो बारीको। फाइनल्ली चाहिँ म यहाँ घरमा आइसकेको छु होइन। म अफिसमा आइसकेको छु होइन। यो चाहिँ अब आज चाहिँ विशेष गरी यहाँनिर चाहिँ म यो निम्तोहरू छ होइन, यो निम्तोहरू बाँड्नुपर्ने छ। अब हाम्रो घरमा चाहिँ मेरो दाइको छोरीको बिहा आउँदैछ 21 गते। अनि यो गाउँमा चाहिँ सबैजना निम्तो गर्नु परेकोले अनि मलाई चाहिँ दाइले यो निम्तो बाँड्नु भनेर भन्नुभएको थियो। अनि मैले यहाँनिर गाउँको सबैजनालाई होइन निम्तो चाहिँ नि यहाँ कार्डहरू बनाइसकेको छु। अब यो बाँड्नको लागि एक ग्रुप चाहिँ मैले अघि बाइकमा पठाइदिइसकेँ। अब फेरि बाँकी रहेको चाहिँ नि अब म आफू पनि जानु आँट्दैछु। आइसकेको छु अब यो निम्तो बाँड्नको लागि। उता तिमीहरूले के पढेर आयो?
हामीले धेरै पढेर आयौँ।
के के?
Math, science, English, computer, GK।
यसले हेर्न, मेरो नातिनीले अनुहार लुकाउँदैछ।